2081 साल असोज 12 गते शनिबार दिउँसो देशैभरि भीषण वर्षा भइरहेको थियो। वर्षाको मौसम भएकै कारण दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 6 घ्याङचौरका राजकुमार भुजेलको परिवार बिहानको खाना खाइसकेर घरभित्रै आराम गरिरहेको थियो। श्रीमती र दुई छोराहरूसहित घरमा आराम गरिरहेको बेला बाक्लो जङ्गल रहेको घरमाथिबाट पहिरो खसेर पहिरोले घरसहित चारैजनालाई पुर्यो। पहिरो यसरी आयो कि मानौ एक्कासी कुनै बम बारुद नै पड्काइएको थियो, न कि उनीहरूले गुहार भन्न समेत पाएनन्। तर सुरक्षा निकायको सक्रियताले राजकुमारका कान्छा छोरा 2 वर्षीय साहिल भुजेलको भने सकुशल उद्धार हुन सक्यो।
त्यसपछि बुढाहरू सबै भित्र बसेका थिए। म चाहिँ त्यहीँ माछा घरमा गएर त्यति खाना खाएर तल गएर ओर्ने, ए बाबु दिउँसो मण्डल किन यसरी सुतेछ र त भनेर भने त अँ भन्यो नानीले। अनि यो भुजेलाई पजरामा हालेर रहेछ, बाबु यो जुस हो कि चोखो हो, मैले त खाना खाएको छैन भने। अनि त्यही छोराले, हाम्रो छोराले पेलेको त्यो सुक्खा रोटी खान्छ मेरो नानीले, अनि त्यो कसौडीमा सुक्खा रोटी रहेछ। अनि त्यही एक चोकुरो खाएँ है बाबु मैले, भरे फेरि गाईको आएर कराउला कहाँ गएँ भनेर त घाँटान गएँ। त्यति यो कुरा बोलेको हजुर, त्यहाँदेखि दोस्रो म तल गएर ओर्नु, त्यहाँदेखि त ओइहाल्यो। खाएर पनि म तल गएर जानु, अनि पहिरो पनि ओइलिहाल्यो।
हजुर।
अब धाती गर्ने केही नपाएको नि हजुर, बोलाउनै नपाएको, निस्किनै नपाएको छ।
कान्छी छोरी गर्भमा भएको बेला 35 वर्षको जवान अवस्थामा 2046 सालमा श्रीमानले अर्की श्रीमती ल्याएर घर छोडेपछि ठुलो दुःखका साथ हुर्काइएका तीन छोराछोरीमध्ये बुहारी र नाति सहित आफ्नो एकमात्र छोरा गुमाउनु पर्दा 70 वर्षीय वृद्धा बुलु भुजेललाई असह्य पीडा भएको छ।
अब घरमा ओथेन, बुढाहरूलाई पानी चुहिएको चुही, त्यस्तै पहिलोदेखिकै दुःख त्यसो खाएको। मलाई 46 सालदेखि मैले भुक्तान गरेँ हजुर, 46 सालदेखि भुक्तान गरेँ, सिटीमाले छोडेर गएको। यी बच्चा बालबच्चा हुर्काउनलाई दुनियाँ गइरिन् झोरिन् गएँ हजुर। यो कान्छी छोरी अहिले यहीँ छ, कोक्रामा बोकेर गएको, एक महिना सुत्केरी हजुर मैले। अब मैले कहाँबाट देख्नु छ, मेरो छोरालाई छैन, नरुन त पाउँछु मैले, नरुन त पाउनेहरू। मैले मेरो दुःख र भुक्त गरेर मैले बाउ नभने अनि गरेर नै हुर्काएर मैले अनि हात खुट्टा लगाइदिएँ मेरो छोरालाई। अहिले त्यस्तो भयो हजुर, के गर्नु, त्यत्रो हुर्केको नाति मऱ्यो, बुहारी मरिन्, बुहारीले पनि दुःख सहन गर्नु सहन गरिन्, गाई पनि पालेको थियो, भैँसी नि खसी बाख्रा नि पालेको थियो, के गर्नु, यस्तो छ हजुर जिन्दगीमा। अब मलाई कोही छैन हजुर, आर भरोस कोही छैन। त्यो छोरो थियो, त्यो छोरोको आरमा मेरो छोरो कहिले आउला परिवारबाट, मेरो बाबाको मुख म कहिले देख्नु भनेको थियो, आएर त्यसो भइदिइहाल्यो सर।
पहिरोले घरबारविहीन मात्रै होइन, सहाराविहीन नै बनाएपछि वृद्धा बुलु भुजेल जङ्गलको बीचमा रहेको छिमेकीको टहरामा एक्लै क्रिया बसेकी छिन्। आफ्नो क्रिया छोरा बुहारीले गर्नुपर्ने बेलामा आफैले छोरा बुहारी र नातिको समेत क्रिया बस्नुपर्दा मन भक्कानिएर आउँछ, आँखाबाट आँसु आउँछ, तर मुखबाट बोली आउँदैन।
अब छोराले गर्लान् बुहारीले गर्लान् भन्दा छोरा बुहारीको क्रिया मैले बस्नु पर्यो हजुर, बस्नु पर्यो। मेरो कोही छैन, यिनै दुईटी छोरीको आर भरोसमा बसिरहेको छु हजुर म। अब जो भन्नु छोरो मुली गइगयो भयो सम्पत्ति खाने, बुहारी नि गई, ठुलो त्यत्रो नाति पढ्दा पढ्दैको गयो सर। बिजोग छ मेरो हजुर, के गर्नु, तल बस्ने बासै नभएर यहाँ आएर बसेको। अब बस्नु नि त अब भनौँ न अहिले हजुरलाई, अब 2 दिनको राम्रो होला, एक दिनको राम्रो होला, कुटुम्बमा घर बस्नु हो कि होइन भन्नु न। एउटा जो सम्पत्ति त जुन मूल्य त मेरो तल छ नि त, हो कि होइन, दिदीबाजेको थाला हो कि होइन।
विभिन्न ठाउँमा हिँडेर काठको काम गरेर जीविकोपार्जन गर्ने छोरा घर आएपछि भाले काटेर खान दिने भनेर पालेको भाले काटेर खान दिन नपाउँदै छोराको मृत्युले आमालाई अझ झस्काइरहन्छ। काठको काम गर्ने बेलामा जिरीमा मुढाले लागेर दाँत नै भाँचिएको छोरा घाइते अवस्थामा नै पहिरोले पुरेर मृत्यु भएको घटनाले एउटी आमाको मन कतिसम्म कुँडिएको होला, त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ।
म चाहिँ छोरो कामबाट आउला भनेर भाले राखेको थिएँ सर। अहिले त्यो भालेहरू यहीँ ल्याएको छ, अनि काटेर खानिदिउँ ल। अब खानापट्टि लागेको भयो भने हामी सबैजना परिवारै पर्ने रहेछ हजुर। छोरा नाति अब यहाँको पनि सबै पर्टिमहरू सबै जम्मा भएर खाउँला भनेर भन्यो। अनि खानापट्टि लाग्यो भने सबैजना परिवारै पर्ने रहेछ। अनि हुँदैन, मैले भन हुँदैन, नगरौँ, आज शनिबार किन उ गर्नु, संसार बारन्दा छ, लो बाबु बिस्तारै खाउँला नाति भने, छोरा ठुलो छ ज्याङ्गो छ, हजुरभन्दा पनि ज्याङ्गो थियो नाति भने। अनि त्यसो गर्दा त झ्याप्प यस्तो हुन्छ भने के थाहा र हजुर, खै कसलाई सपना जस्तै भयो सर। के गर्नु त दुःख गर्नुसम्म गऱ्यो, यो छुट्टा ठेलेर मेरो छोराले मेरो दाँत पनि गयो मम्मी भनेबाट दाँत गएछ, तिनवटा दाँत गयो भन्यो। अनि बाबु तैँले के गर्यो यसरी, त्यो त दाँत गएछ भनेर भन्दा त मम्मी मैले त्यो छुट्टा यसरी ठेल्नुभन्दा त्यो छुट्टाको बोक्रो गएछ सर न। अनि त्यो गइसकेपछि अनि यहाँ चियाको उहीँबाट चोट लगाएर आएको कि त्यहीँबाट जसो लाग्छ नि मेरो छोरालाई।
लाग्यो।
पहिरोमा परेर पनि जीवितै उद्धार भएका 2 वर्षीय साहिल अहिले फुपू प्रतिमा भुजेलसँग बसिरहेका छन्। 2 वर्षीय दुधे बालक साहिलले बेला बेलामा आमा खोज्दा फुपू र अरू आफन्तहरूका आँखा समेत भिजिरहन्छन्।
अहिलेसम्म ठिकै छ, राम्रोसँग बसिरहेछ, खुसी भइरहेछ। बेलुका सुत्ने बेलामा चाहिँ अलि मम्मी खोजेर रुन्छ। अनि अरू त ठिकै छ, खानेकुराहरू पनि खाइरहेछ, खेलिरहेछ, सबै ठिकै छ, राम्रैसँग बसिरहेछ। बेलुका चाहिँ सुताउने बेलामा चाहिँ अलिक गाह्रै हुन्छ, नसुत्नेसम्म चाहिँ।
अनि
मलाई नै मम्मी भन्छ अहिले चाहिँ। अनि के अरे हिजो बेलुका चाहिँ सुताउन खोजेको, अनि मम्मी मम्मी भनेर भन्यो।
पहिलो जाने
अनि मम्मी यहीँ छु त, आऊ न यहाँ, मम्मी यहीँ छु, यहाँ आऊ भनेर भनेको। अर्को मम्मी जाने, म अर्को मम्मी जाने, मम्मीसँग पुर्याइदिनु मलाई, म अर्को मम्मीसँग जान्छु भन्छ।
ए। ए।
त्यसो भनेर भनिरहेको छ।
ए।
त्यस्तै गरेर अनि यताउति गरेर भुलाएर
ए।
त्यो पनि साथी
राखिरहेको छु।
पहिरो नजाओस् भनेर खाली जग्गामा वृक्षारोपण गर्ने गरिन्छ, तर त्यति ठूलो जङ्गल भएको पाखो बगेर कसरी पहिरो गयो होला भनेर सबैजना अचम्मित भएका छन्।
ठ्याक्क यस्तो गर अनि त्यो घरै त्यस्तो गरेर झ्याप्पै पारेको छ क्या।
त्यसो गरेर झ्याप्पै सासै आइयामा सास फेर्न पनि पाएन।
सबै दङ परेका छन्, त्यो पहिरो गएको देख्दै दङ परेका छन् क्या।
गएको
जस्तै पानीको कुलो यता गएछ नि, ठ्याक्क यो कुलो काटेर यस्तो गइदिएको छ क्या त्यो पहिरो।
हजुर।
सर्के गएको छ।
अन्त त्यही घर हान्न मात्रै गइरहेछ क्या है।
ठ्याक्कै त्यो लिनै आएको हो क्या। लिनै आएको, त्यो सबै दङ परिछन् अनि ठ्याक्कै मान्छेले
अनि हेर्नु त
तल्लोपट्टि त्यहाँनिर।
लगाइदिए जस्तो।
पुस्तौँदेखि बस्दै आएको ठाउँमा पहिरो गएको हो। धार्मिक आस्थामा विश्वास राख्ने बुलु भुजेल भने घर नजिकै नाग देवताको थान रहेको र यसै वर्ष गत नाग पञ्चमीको दिन घरमा आएको नाग देवताको रूपमा पूजा गरिने सर्पलाई नातिले घरमै मारिदिएकोले यस्तो अनिष्ट भएको हुन सक्ने बताउँछिन्।
नागपञ्चमी दिन सर्प आएको छ अरे।
हजुर।
अनि सर्प आएछ। अनि त्यसपछि मैले चाहिँ ए बाबु त्यो सर्पलाई मार्नु हुँदैन, तपाईँहरूले त्यसरी मार्न तयारी नहुनुहोस्, यो आज उहाँको परिवारमा आउनुभएको हो, धुपधर गरौँ त्यो गरौँ, त्यसरी हुँदैन मार्नलाई भन्दा त ठुलो नातिले अनि यहाँ भित्र पस्न लाग्यो अरे भने रिसेर यो ढोको भित्रबाट नातिले नठेल्यो भए त भित्रै पस्थ्यो मेरो सर्प त। अनि हजुर पानी सर्प अरे, अनि यस्तैमा दाउरा राखेर त दाउराभित्र गएर घुटमुटेर बस्छ। अनि त्यो दाउरा पन्छाउँदा त त्यत्तिकै झन् गुजुरै परेर बस्ने, भागेको छैन अहिले सर्प, भागेको छैन। अनि ठुलो नातिलाई मेरो अहिले मर्ने नातिलाई रिस उठेर यस्तै मोटो दाउराले ड्याम ड्याम हिर्काउँदा त यस्तो ठाडो भयो अरे हजुर सर्प त, तँलाई पख्लस भनेको हो कि के हो कि। अनि त्यसो गरेर हो त्यसरी जम्मा 5वटा तल सिममा 5वटा मारेर नाक थान्ने छन्, तल 5वटा कोदो रोप्दाखेरि मारेछन्। अनि यहाँ त्यो घरमा एउटा पसेको 6वटा भइहाल्यो, 6-7वटा सर्प। अनि त्यसरी मारिदियो हजुर सर्प।
यो सबै यसै पालि सातवटा।
यसै पालि हजुर अस्ति असरमा हो, अहिले भर्खर त सर अहिले भर्खर कोदो रोप्दाखेरि अस्ति असरको कुरो छ नि हजुर, यही असरको कुरो हो।
ए।
अनि त्यसो गरेँ, ए त्यसरी मार्न नहुने। अनि मेरो छोरा चाहिँ घाँस काट्दै गएको, जाँदाखेरि त सर्प त यत्रो गुजुलो परिरहेको छ अरे, त्यही अहिले पहिरो गएको ठुलो चौरमा घाँस काट्न गएको। अनि त आमै लौ सर्प रहेछ, ए राधिका सर्प रहेछ घाँस काट्ने ठाउँमा, अब के गर्नु कसो गर्नु भन्ने त्यही छलफल भयो। ए बाबु मार्नु त हुँदैन थियो सर्प त, अनिखेर होस् न त आफ्नो थानमानमा जान्छन्, नचला त्यसलाई केही गर्दैन, हामीले चलाएपछि मात्रै हो, उसलाई धक्का दिएपछि मात्रै के अरे हामीलाई आइलाग्छ नि त, उसलाई पनि हो कि डर हुन्छ नि त सर एउटा। अनि त्यसो भन्दाखेरि त नानीले नि खै हुँदैन भन, नमार्नै पर्छ भन्यो। अनि उताको यहाँ खोलाका ती देवीहरू छन् गुरुङहरू हो, तिनीहरूले मारेछन् 5वटा चाहिँ। अनि एउटा चाहिँ हाम्रै घरमा मारेर जम्मा 6वटा सर्प, 6वटामा एउटा त्यही अहिले यो नाति बाँचेको रहेछ नि हजुर। त्यो नाति उ गर्दाखेरि त्यो के अरे यतापट्टि त्यो नयाँ घर बनाएको थियो यस्तै दुई घरको दुई कोठाको बनाएको थियो छोराले, त्यसभित्र आएर यस्तो फुटेको थियो हजुर, त्यसभित्र आएर एउटा सर्प बाँच्यो पसिरहेछ घरभित्र।
हजुर।
त्यो अहिले पहिरो जाने ठाउँमा। अनि त्यसो गरेर अनि ल भुराले ठोक्छ होला भने अनि अलिकता चर्केको फुटेको पनि थियो उतापट्टि, नयाँ घर यस्तै बनाएको थियो दुई कोठाको। अनि आएर बस्यो। त्यही कारणले अनि मेरो नाति बचाएको होला भन्ने चाहिँ मेरो मनसायमा छ हजुर।
पहिरोले परिवारका 3 जना सदस्य सहित घरबार सबै ध्वस्त पारेपछि राजकुमारकी आमा र पहिरोमा परेर बाँच्न सफल भएका 2 वर्षीय छोरा असहाय बनेका छन्। उनीहरूसँग न खानेकुरा छ, न बास बस्ने घर छ, न कुनै आम्दानीको स्रोत नै। मृतकको काजक्रिया समेत अर्काको घरमा बसेर गरेका पीडित परिवारलाई स्थानीय सरकारले के कसरी सहयोग गर्छ त? वडा अध्यक्ष नवीन कुमार लामा।
स्थानीय सरकारको फिलिङ कसरी गराउने भन्ने विषयमा उहाँहरूलाई छलफल गरेर बोलायौँ र नगरपालिकाले तत्काल मिटिङ बसेर उहाँहरूलाई हाम्रो मापदण्डले दिएअनुसार मृतक परिवारलाई चाहिँ एकजना परिवार बरोबर 50,000 र थप अर्को एकजना हुँदा 25,000 हुँदा उहाँ तिनजनाको हकमा 1 लाख रुपियाँ र उहाँहरूलाई विस्थापित परिवारलाई 15-15 हजार दरले जहाँ जोखिम बस्ती छ उहाँलाई स्थानान्तरण गर्नु पर्ने अस्थायी बसोबासको लागि 15,000 दरले र तिनजना मृतकलाई किराया खर्च 15-15 हजार दरले दिने निर्णय गऱ्यौँ र हामीले त्यो किराया खर्च बाबतको 45,000 पैसा उपलब्ध गरिसकेका छौँ हामीले। र तिनजना विस्थापित परिवारलाई पनि 15-15 हजार दरले पैसा उहाँलाई अस्थायी बसोबासको व्यवस्था गरिसक्यौँ र रेडक्रस मार्फत उहाँलाई केही थोरै सामग्रीहरू पनि वितरण भइसकेको छ र किराया खर्च हकमा हामी उहाँको प्रोसेस डकुमेन्ट अगाडि बढाउँदैछौँ। हाल बच्चा चाहिँ हजुरआमा र फुपूसँग बसिरहेको छ र बच्चाको हकमा पनि हामीले यही अध्ययन गर्ने भने भीमेश्वर नगरपालिकाले उहाँले पढुन्जेलसम्मका निमित्त मासिक 10,000 दिने निर्णय पनि गरिसकेका छौँ। उहाँले राम्रो हेरचाह गर्नको निमित्त चाहिँ धेरै सङ्घ संस्थाले पनि त्यो बच्चा हामी लान्छौँ के छ भन्ने कुरा त अहिले परिवारसँग बुझ्दा चाहिँ एउटा परिवारजनमा धेरै परिवार घुमे एउटा बच्चा छ, यो हामी आफ्नै परिवारमा राखेर पालन पोषण गर्छौँ भन्ने खालको कुरा छ। त्यसले पनि केही उहाँको चाहिँ एउटा सांस्कारिक काम सकिसकेपछि बसेर सल्लाह गरेर बच्चालाई कसरी चाहिँ राहत व्यवस्था मिलाउन सकिन्छ हामी छलफल गर्ने तयारी गरेका। जुन हामीले भूकम्पको बेला पुनर्निर्माणमा चाहिँ राहत प्राप्त गर्थ्यौँ 3 लाखसम्म, अहिले पनि नेपाल सरकार चाहिँ कुनै पनि बस्ती चाहिँ जोखिम भयो, पहिरोले क्षतिपूर्ण भएर त्यहीँ स्थानान्तरण गर्नुपर्ने, अन्त जानुपर्ने अथवा पुनर्निर्माण गर्नुपर्ने स्थिति रह्यो भने 3 देखि 5 लाख दिने स्थितिसम्मको मापदण्ड छ। हामी त्यो प्रोसेसमा हाल्ने तयारी गरेका छौँ। विशेष त अहिले त्यो बच्चाको हकमा त खासै प्रब्लम भएन र पूर्ण कुमार तामाङ, रत्नमाया भुजेल र बुलु भुजेल तिनजनाको घर जोखिम छ र त्यहाँ त्यो ठाउँमा उहाँहरूले बढ्न सक्नुहुन्न, निश्चित रूपमा बढ्न सक्नुहुन्न। त्यसै उहाँलाई अन्यत्र व्यवस्थापन गर्नको निमित्त चाहिँ तत्कालै होइन, यसको प्रोसेस अलि लामो छ, प्रोसेस पुरा गरेर पुनर्निर्माणमा लाने हामी योजनामा छौँ।